प्राण किन जाओस्, म राजा ल्याएर छाडिन्छु भनेर चाहिँ म यो ठाउँमा आइपुगेको छु अहिले। प्रहरी दमन सोसाइटी दुनियाँ नराम्रो गर्छ भने उहाँ माथि जाइलाग्न कसरी आइलाग्न जाइलाग्न तयार छ हामी पछि हट्दैन। हामी देशको लागि, राष्ट्र र राष्ट्रको लागि हामी मर्न तयार छौँ।
देशको लागि
अहिले गोली हान्नु साथीमा मतलब छैन हामीलाई। म ऋण काटेर आएको,
अबको यो लडाइँ भनेको यसमा दुई कितामा गएको छ, एउटा गणतन्त्रवादी, एउटा राजावादी। म चाहिँ राजावादीको समर्थनमा, राजा यो देशको राष्ट्रवादी देशभक्ति, राजा नै अपरिहार्य अभिभावक हो यो देशको।
राजावादी भनेकै राष्ट्रवादी देशभक्त। तपाईँहरू प्रतिक्रियावादीहरूले देश र देशको विकास विरुद्ध कदमहरू चाले भने ठोक्नु भन्ने आदेश दिनुभयो।
होइन, कतिजनालाई ठोक्नुहुन्छ यो देशमा 2 करोड 90 लाख चाहन्छु, किन नसक्नु भनेको हामी।
सक्नुहुन्छ युवा सङ्घसँग भिड्न?
म एउटा कुरो, म यो अवस्थामा छु र पनि म भिड्न भनेर काठमाडौँमा आइरहेको छु। भिड्ने हो यस्तासँग, अब भिड्ने हो हामी।
प्रचण्डज्यूले के भन्नुभयो, हत्यारा मूर्ति चोर भन्ने कुरा गर्नुभयो। यसमा म तपाईँहरूलाई कुरा बुझाउन चाहन्छु, जो चाहिँ नि त्यतापट्टि आउनुहुन्छ, जुन गणतन्त्र प्रचण्डहरूले योजना गर्नु त्यतापट्टि आउनुहुन्छ नि जो जनताहरू, उहाँहरूलाई म के कुरा बुझाउन चाहन्छु भने हो श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव साह्रै गरिब हुनुहुन्थ्यो, खाना पाउनु भएको थिएन बिचरा, त्यही भएर मूर्ति चोर्नु भयो होला। यो कुरा बुझ्नुहोस् हजुरहरूले। र अर्को कुरा हत्यारा जुन इङ्गित गरियो आफ्नै परिवारको, आफ्नो परिवारलाई कसैले मार्छ? आफ्नो दाइ भाइ छोरा भतिज कसैले मार्न सक्छ? तपाईँ मार्न सक्नुहुन्छ? जतिसुकैसम्म तपाईँ मार्न सक्नु, ल ठिक छ मारेछ, आफ्नो दाइ भाइ मार्न सक्नेले यो प्रचण्ड के कुरा हो, केपी ओली के कुरा, यिनीहरूलाई भुट्न सक्थेन भने यो कुरा बुझ्नुहोस् न तपाईँ। त खाना नपाएर मूर्ति चोर्न गएका हुन्, कति हास्यास्पद कुरो छ। अरबौँ सम्पत्ति उनको आफ्नै छ, केलाई चोर्नु पर्यो मूर्ति?
सबै मिलेर अब यो व्यवस्था विरुद्ध लड्छन् राजाको लागि।
म कहिले वाइसरी बन्ने गयो, कहिले तपाईँको त्यहाँ के अरे युथ फोर्स बनेर गयो, कहिले म तपाईँ तरुण दल बनेर गयो मकवानपुरबाट। तपाईँ एकदम मनेरीमा सोध्नुहोस्, मेरो नाम कुनसाङ बल हो, मनेरीमा सोध्नुहोस्, कसले चिन्दैन मलाई।
तपाईँलाई सबले प्रयोग गरेर रहेछ।
म त्यस्तो खेलाडी तपाईँको एकदम एक म राजबाजी होइन।
आज यी सबै तपाईँहरू राजावादी भएर आउनुभयो,
अहिले मलाई बुलेट 9 हान्छु, कति 315 हान्छु, मलाई मतलब छैन, अहिले थाम्न तयार छु, तर राजा ल्याएर छोड्छु म।
तर राजा चाहियो। दर्शकवृन्द नमस्कार, म मनोज सापकोटा। हाम्रो कार्यालयमै मकवानपुर हेटौडादेखि अझ भनौँ मनहरीदेखि युवा साथीहरू आउनुभएको छ। खेलाडीको रूपमा उसुको 3 डन खेलाडी, तर देश बचाउन र राजालाई राजगद्दीमा राख्नको लागि 2 दिन अगाडि नै उहाँहरू काठमाडौँ आइसक्नु भएको छ। मैले योभन्दा अगाडि केही छिन उहाँहरूसँग छलफल गरेको थिएँ। पहिले शान्तिपूर्ण आन्दोलन गर्छौँ, हामी खबरदारी गर्छौँ र सत्तासीन र यो गणतन्त्रवादी नेताहरूलाई हामी सम्झाउँछौँ, बुझाउँछौँ आन्दोलन मार्फत कि तपाईँहरूको सत्ताले देश र जनतालाई अन्यायमा पार्यो, नेपाल आमाको गौरवमय जुन एउटा इतिहास थियो त्यसलाई बर्बाद बनायो, विश्व सामु नेपालीलाई लज्जित बनायो। त्यसकारण यो देशको असली हकदार देशको पिता वा सिङ्गो देशलाई आफ्नो घर जुन संस्थाले भन्छ त्यो संस्थाको लागि राजा चाहिन्छ भन्छौँ। मानेनौ हामीलाई धरकपट गऱ्यो भने हामी जुनसुकै अवस्थाको लागि पनि मर्न मार्न भनेर हामी घरबाट हिँडेका छौँ भनेर युवाहरू आइपुग्नु भएको छ। कुनसाङजी हुनुहुन्छ, कुलबहादुर बल।
नमस्ते हजुर, म राष्ट्रिय उसे खेलाडी कुनसाङ भन्ने कुलबहादुर बल, जिल्ला मकवानपुर, वार्ड नम्बर 6, मनोहरी गाउँपालिका। म राष्ट्रिय खेलाडी हो। तपाईँको म चाहिँ अब देश साह्रै बिग्रियो, यहाँको भ्रष्ट नेताहरूले सबै देश खाएर सिध्याउनु लाग्यो। त्यही भएर म चाहिँ यो हिन्दू धर्म र राष्ट्र बचाउनलाई चाहिँ म काठमाडौँ आएको अहिले। यसको लागि चाहिँ मेरो प्राण किन जाओस्, म राजा ल्याएर छाडिन्छु भनेर चाहिँ म यो ठाउँमा आइपुगेको छु अहिले। तपाईँको भोलिको दिनमा के हुन्छ मलाई थाहा भएन। अब गर्दै जाँदा सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष नगरे हामीले राष्ट्र फर्काउन सक्दैन। अब हिजो के गर्यो त्यो हामीलाई थाहा भएन। त अहिलेको भ्रष्ट नेताहरूले सबै देशभित्र खाइसक्यो। अब आइन्दा यस्तो नहोस् भनेर चाहिँ मेरो भोलि म लडेर मेरो बालबच्चा चाहिँ सुख हुन्छ भने म बालबच्चालाई लड्न तयार छु भनेर चाहिँ म राष्ट्रिय उसु सङ्घबाट चाहिँ म थ्री रनको चाहिँ नाताले म कुनसाङ बल मणिगाउँ वार्ड नम्बर 6 कुलबहादुर बल चाहिँ हजुर यहाँ उपस्थित आएको हो। म लडेर रहन्छौँ, लड्ने छौँ र त्यही कारणले म यहाँ आएको छु। धन्यवाद।
तपाईँ मातहतका खेलाडीहरूले पनि तपाईँ जहाँ जहाँ जानुहुन्छ, खेलाडीहरू त उसो खेलाडी त हजारौँमा छन् नेपालभरि, लाखौँमै होलान्।
छ हजुर, छ
के छ राज संस्थाप्रति उहाँहरूको आस्था छ? राजा चाहिन्छ भन्छन्,
हजुर। मेन त राष्ट्रले एकदम उहाँहरूको चाहिँ र राजा चाहिन्छ भन्ने उहाँहरूको चाहिँ सोच हो होइन।
सोच छ नेपाली जनताले।
मभन्दा अब हजुर नेपाल जनताले होइन,
मकवानपुरवासीहरू पनि राजा चाहने भइसके,
मकवानपुर जनताले तपाईँको होइन, यो देश पुरा मेचीदेखि महाकालीसम्म सबैले सब एकदम राजा चाहिन्छ।
सबैले राजा भन्न थाले।
जति यो भ्रष्ट नेताहरूले चाहिँ देश बेचेर खायो, अब यो चल्दैन, यो गणतन्त्र लोकतन्त्र भन्ने चाहिँदैन, हामीलाई राजतन्त्र चाहिन्छ। हामी राजा सपोर्ट हो। हामी यो ठाउँमा चाहिँ आज किन आयो भने तपाईँको हामी आफ्नै खर्च, कसैले चाहिँ हिजो चाहिँ आएर त्यो जाँड रक्सी तपाईँको मासु भात दिएर आएको होइन, आफ्नै पैसा खर्चेर आएको हो। हामी ऋण काटेर आएको घरबाट। तपाईँ अहिले आयो भने युद्धै छ, हामी अहिले आयो भने 100-150 जना आयो होला, भोलिको दिनमा कतिजना आउँछ त्यो उहाँहरू जाने छ होइन।
लड्ने हो, कसरी लड्नुपर्छ हामीलाई थाहा छ, हामी ज्ञान छ, हिजो पनि लड्यो आज पनि लड्ने हो। तर हामीलाई राष्ट्र चाहिन्छ, राष्ट्र चाहिन्छ। हामी चाहिँ स्वतन्त्र हिन्दू धर्म मान्नु पर्यो, हिन्दू राष्ट्र होस्, हाम्रो भनाइ त्यही हो
ओहो, कस्तो एउटा भावुक बनायो यार यो। न कुनै छल कपट छ, न बोलीमा कुनै एउटा ढाँट छ, होइन? सिधा सादा आफ्नो कुरा प्रश्न राख्नुभएको छ। यहाँको शुभ नाम?
बुद्ध प्रजा हो मेरो नाम।
बुद्ध प्रजा।
हजुर,
के को लागि आउनुभएको?
अहिले हाम्रो के भन्छ अरे, राष्ट्रको लागि आएको हो हामी होइन, हेटौँडाबाट आएको हामी।
राष्ट्रको लागि।
राजालाई राजगद्दीमा राख्न।
राजा त ल्याउनु पर्छ हाम्रो, किनभने राजा भनेको पहिलादेखि नै चलिरहेको हो। अहिले चाहिँ यो राजतन्त्र धेरै भयो नि त, त्यसको लागि आएको।
ए यहाँ छोटे राजाहरू धेरै भए देशमा,
ए धेरै
धेरै छोटे
देशमा लुटतन्त्र मजाए, भ्रष्टाचार गरे, अपराध गरे
लोभ लोभ भ्रष्टाचार गऱ्यो नि हाम्रो नेपालमा पहिला, आज अब आएर अब झन् झन् धेरै भइरहेछ, त्यसको लागि आएको हामी पनि गाउँबाट।
गाउँबाट।
हजुर,
तपाईँहरू अहिले 100-150को सङ्ख्यामा आइसक्नु भएको छ।
अहिले टिकट
आइपुगिसक्यो हामी,
महिला दिदीबहिनी सबै आउनु भएको छ
छ, के छ टन्नै छ।
सबैजना आइसक्यो हाम्रो,
2 दिन अगाडि नै।
भोलि बनाउँछ महिलाहरूले ल्याएर भोलि बनाउँछ।
सबैजना आइसक्यो।
पर्सि छिर्न नदेला होइन, त्यही भएर आजै आएको हामी।
हामी
ए पर्सि छिर्न नदेला, बाटो बाटैमा चोक नाका नाकामा रोक्ला भनेर आजै आउनुभयो तपाईँहरू।
हजुर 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 आज बरु
हामी त राति नाइटै आएको हो नि, नाइट आएको
नाइडा राति नाइडा
उद्देश्य के तपाईँहरूको?
हामी।
शान्तिपूर्ण आन्दोलन नै होला
शान्तिपूर्ण हो होइन।
शान्ति हो हाम्रो लागि त।
कसैले धरपकड गर्छ भने उहाँसँग चाहिँ हामी पछि हट्दैनौँ, हामी शान्तिपूर्ण चाहिँ आन्दोलन गर्ने हो। कसैले हामी माथि अदालत व्यवहार गरेर चाहिँ हामीलाई चाहिँ अब प्रहरी दमन सोसाइटी दुनियाँ नाना गर्छ भने उहाँमाथि जाइलाग्न कसैले आइलाग्न जाइलाग्न तयार छ हामी पछि हट्दैन। हामी देशको लागि राष्ट्र र राष्ट्रको लागि हामी मर्न तयार।
देशको लागि।
अहिले गोली हान्ने साथीमा मतलब छैन हामीलाई। म ऋण काटेर आएको
दर्शकवृन्द, म 25 गतेको आन्दोलनमा पनि सँगै हुनुहुन्थ्यो उहाँहरू। त्योभन्दा अगाडिको अस्ति भर्खरको राजदरबारको आन्दोलन मैले सँगै देखेको थिएँ।
थियो थियो।
मनहरीदेखि यहाँसम्म आउनलाई भएन भने पनि कम्तीमा 500 रुपियाँ गाडी भाडा लाग्छ। आउनु जानु पर्यो, खानु पर्यो, बस्नु पर्यो। तपाईँको ड्रेसअपहरू हेर्नुहोस्, सङ्घर्ष गरेर जीवन बिताइरहेको देखिनुहुन्छ, तर देशप्रतिको मायामा कुनै छलकपट छैन। विश्वभरि छरेर रहनुभएका तपाईँहरू सबैले यो आन्दोलनमा वास्तवमा यसरी जरोबर उठेको यो जुन आन्दोलन छ, यसरी ग्रासरुटका किसानहरू, युवाहरू, बेरोजगारहरू देश र राजाको लागि तपाईँको अब हामी मर्न मार्न तयार छौँ, तर यो देश अब हामी राजा ल्याएर छोड्छौँ भनेर हिँडेका छन्। यो आस्थामा तपाईँहरू आस्था राख्नुहुन्छ भने अब चाहिँ तपाईँहरूले केही गर्ने बेला आयो। जो उपस्थित हुन सकेछन् उहाँहरू यहाँ आउनुभएको छ। तपाईँहरू देश विदेशमा हुनुहुन्छ भने कृपया यदि सही लाग्छ भने यो युवाहरूको विश्वासलाई अझ बल पुर्याउनको लागि तपाईँहरूको भौतिक उपस्थिति नहोला, तर तपाईँहरूले गर्न सक्ने धेरै कुराहरू हुनसक्छ। त्यो गर्नुहुन्छ भने म उहाँहरूकै नम्बर र अकाउन्ट नम्बर राखिदिन्छु, क्युआर कोड दिन्छु। यस्ता युवाहरूले हेर्दैखेरि कतैबाट पनि झुट बोल्छन् जस्तो मलाई लाग्दैन, होइन? त्यसकारण मसँग एकजना अग्रज हुनुहुन्छ निर्दोष खड्काजी, के भन्न चाह, भावुक बनायो युवाहरूको यो जोस जागर देखेर?
नमस्कार। यो युवा मात्रै होइन, आज देशका सम्पूर्ण नागरिकहरू चाहिँ एउटा भावुक हुने अवस्था आयो। किनकि मान्छेहरू भन्छन् कि राजा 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 राजामा के गल्ती थियो? तपाईँको 2028 सालदेखि महेन्द्रदेखि लिएर अहिले वीरेन्द्रसम्म आइपुग्दाखेरि यति देशप्रेमी, राष्ट्रप्रेमी, जनताप्रेमी राजाहरू हुनुहुन्थ्यो। उहाँहरूले विकासहरू गर्नुभएको सम्पूर्णलाई थाहा छँदैछ। र अबको यो लडाइँ भनेको यसमा दुई कितामा गएको छ, एउटा गणतन्त्रवादी, एउटा राजावादी। म चाहिँ राजावादीको समर्थनमा, राजा यो देशको राष्ट्रवादी, देशभक्ति, राजा नै अपरिहार्य अभिभावक हो यो देशको।
राजावादी भनेकै राष्ट्रवादी, देशभक्त।
त्यसको लागि म निर्दोष खड्का मकवानपुरबाट संयुक्त सङ्घर्ष समिति यातायात सङ्गठन विभाग, जुन हामीले वैशाखमा आन्दोलन पनि गरेका थियौँ र यो यदि यो आन्दोलनलाई 15 गतेदेखि हुने आगामी आन्दोलनमा यो सरकारबाट यति दमन गरियो उपत्यकामा भने मकवानपुर र चितवन जिल्ला यातायात ठप्प पार्ने गरी मेरा साथीहरूसँग सबैजनासँग सरसल्लाह भइरहेछ।
झन् अब त नयाँ युवाहरू सयौँ हजारौँको सङ्ख्यामा युवाहरू रहेछन् उहाँहरूसँग।
एकदम एकदम, किनभने हेर्नुहोस्, 14वटा बुँदा चाहिँ बुँदा यातायातका बुँदा सम्पूर्ण यातायात व्यवसायीलाई थाहा छ। यो महासङ्घ, राष्ट्रिय यातायात व्यवसायी महासङ्घ, ट्रक यातायात व्यवसायी महासङ्घदेखि सम्पूर्ण ट्याक्सी, मिटर ट्याक्सी, नेपाल ट्याक्सीका 14वटा बुँदा चाहिँ हामीले सिंहदरबारमा सिंहदरबारमा जस्तो प्रधानमन्त्रीको सचिवालय सचिवले सुद्धा व्याख्या गरेर आज त्यो पास गर्नु भनेर ओली प्रधानमन्त्री केपी ओलीको जुन टेबलमा पुगेको छ र पनि अहिले पास गरिरहेको छैन। त्यसकारणले देशभरको तपाईँको दोस्रो अङ्ग बन्छ यातायात
अब प्रधानमन्त्रीले त गणतन्त्र बचाउने कि अब तपाईँको कुरा पास गर्ने त नि?
होइन, यो हो। यसको साथसाथै सिङ्गो
सिङ्गो दलहरू मोर्चा बनाएर गणतन्त्र बचाउनलाई तपाईँहरूको आन्दोलन विरुद्ध अर्को आन्दोलन घोषणा गरेका छन्।
होइन होइन, त्यस्ता आन्दोलनले त हामी डराउँदैनौँ। किन भन्दा यातायात क्षेत्र भनेको कुरो तपाईँको जतिसुकै यहाँ दमन गरेछ भने यातायात क्षेत्र भनेको देशको दोस्रो अङ्ग हो। यो दोस्रो अङ्ग हामी चाहिँ अब जिल्ला जिल्लाबाट भोलि नेपाल बन्द गर्नु पर्यो भने पनि हाम्रा यातायात बन्द हुन्छन्। त्यस कारणले गर्दाखेरि तपाईँको यहाँ यो जुङ्गाको लडाइँ होइन, यो
तपाईँहरू प्रतिक्रियावादी अरे, तपाईँहरू प्रतिक्रियावादी अरे, सामान्य प्रधानमन्त्रीले आज भन्नुभएको सुन्नुहोस् न, सुन्नुहोस्, तपाईँहरू प्रतिक्रियावादी अरे, प्रतिक्रियावादीहरूले देश र देशको विकास विरुद्ध कदमहरू चाले भने ठोक्नु भन्ने आदेश दिनुभयो।
होइन, यस्तो छ। हामी उहाँहरूलाई प्रति होइन, कतिजनालाई ठोक्नुहुन्छ यो देशमा 2 करोड 90 लाख चाहन्छु, किन नसक्नु भनेको हामी।
सक्नुहुन्छ युवा सङ्घसँग भिड्न?
म एउटा कुरो, म यो अवस्थामा छु र पनि म भिड्न भनेर काठमाडौँमा आइरहेको छु। भिड्ने हो, यस्तासँग अब भिड्ने हो। हामी चुप लागेर बस्दैनौँ। यिनीहरूको ज्याजती धेरै भयो, अति भयो, देश सके यिनीहरूले। यिनीहरू अझै चाहिँ तपाईँको फेरि मिलिमिली त्यो कुर्सी तानातान गरेर अझै पनि गठबन्धन गरी गरी मिलेर अझै पनि लुटेर यो देशलाई सक्नको लागि चाहिँ अगाडि जुन एकता गरिरहेका छन्, यसको विरुद्ध तपाईँको हामी डटेरै लड्न भनेर आएको हो। यो लड्ने पनि हो या मर्ने भने मर्ने पनि हो।
लड्ने पनि हो,
मर्नसँग पनि हामी डराउँदैनौँ अब यो देशको लागि।
तर राजावादीहरू त शान्तिप्रिय हुन्छ भन्छन् नि।
होइन, हामी शान्तिसँगको आन्दोलन गर्ने भनेर आएका हौँ। यदि शान्तिपूर्वक गरेको आन्दोलनमा यदि दमन भयो, यहाँ चाहिने तपाईँको कुनै पनि गोलीहरू चल्न थाले भने तपाईँको कोही पनि हामी चुप लागेर बस्दैनौँ। प्रतिकारमा हामी उत्रिन्छौँ। हामी मात्रै उत्रिँदैनौँ, हाम्रा संरचनाहरू जति पनि छन् अब देशव्यापी उत्रिन्छन्।
त्यसरी वार पारको लडाइँको लागि
एकदमै हो, एकदमै हो। वार र पारको लडाइँ लड्न भनेर आएको हुँ म।
पहिलो चाहिँ बौद्धिक र शान्तिप्रिय लडाइँ हुन्छ, मानेनन् ज्यादती गर्यो भने
हुन्छ गरे भने आक्रमण शैलीबाट जानु पर्यो भने आक्रमण शैली, र यसलाई अहिले त दमन गर्छ नि, हामी यिनीहरूलाई दमन गर्न भनेको एकदम तपाईँको एकदमै यसमा कुनै शङ्का छैन।
भनेपछि आन्दोलनको सबै प्रक्रियाहरू अपनाउन तयार। के छ, तपाईँ त उत्साहित हुनुहुन्छ होला, मनोहरी मकवानपुरबाटै यस्ता युवाहरू, जोसिलो युवाहरू आएका छन्। आन्दोलन के छ भोलि 15 गते वार पारै हुन्छ?
नमस्कार मनोजजी, म पनि मनहरीबाटै आएको हो र भोलि भन्नाले 15 गते हरूको त्यो भेल, त्यो नचाहिँदो त्यो जमघटको उनीहरूको क्रियाकलाप कस्तो रहन्छ त्यसमा भर पर्ने कुरा हो। यदि उनीहरूले र प्रशासनले यदि पेलेको खण्डमा त्यही दिन पनि उल्टिन सक्छ, नभए भने 15 गते चाहिँ एउटा चेतावनी दिने हो र केही समयपछि शान्तिपूर्वक गरौँ भन्ने एउटा आदेश सन्देश दिन खोजिएको हो। तर त्यसमा उहाँहरूको व्यवहार कस्तो, गणतन्त्रवादी भनाउँदाहरूको व्यवहार कस्तो हुन्छ त्यसमा भर पर्ने कुरा हुन्छ। र म अर्को कुरा के भन्न चाहन्छु भने यो जुन कहाँ रे यो हाम्रो गणतन्त्रवादीहरूको जमघट हुने ठाउँ हो, त्यहाँ आउनुहुने, बाहिरबाट आउनुहुने अथवा उपत्यकाभित्रबाट आउनुहुने सबैलाई म के आग्रह गर्न चाहन्छु भने राष्ट्रवादी साथीहरूलाई, झोले झाम्टे यो ऊहरूलाई चाहिँ होइन, फेरि राष्ट्रवादी त्यसमा पनि होलान्, कति मान्छेले कुरा नबुझेर आउनु होला, त्यसमा आए पनि वास्तविकता कुरा के हो अब चाहिँ बुझेर
होइन, पार्टीको झन्डा मुनि जाने कि राष्ट्रिय झन्डामा जाने?
हो, पार्टी ठुलो कि राष्ट्र ठुलो त्यो पहिला बुझ्नुहोस्। त्यो बुझेर खुरुक्क तपाईँ नबुझिकन त्यहाँ आउनुभएको भए पनि खुरुक्क तपाईँ यहाँ राष्ट्रवादी, राजावादी, धर्मवादीको सङ्गठन यहाँ हुँदैछ, तीन कोणेमा हुँदैछ, खुरुक्क तपाईँ यहाँ आउनुहोस्। तपाईँहरूलाई म कसरी कुरा बुझाउन चाहन्छु भने अहिले गणतन्त्रका नायक भनौँ के खलनायक भनौँ के भनौँ, प्रचण्डज्यूले के भन्नुभयो, हत्यारा मूर्ति चोर भन्ने कुरा गर्नुभयो। यसमा म तपाईँहरूलाई कुरा बुझाउन चाहन्छु, जो चाहिँ नि त्यतापट्टि आउनुहुन्छ, जुन गणतन्त्र प्रचण्डहरूले योजना गर्नु त्यतापट्टि आउनुहुन्छ नि जो जनताहरू, उहाँहरूलाई म के कुरा बुझाउन चाहन्छु भने हो, श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव साह्रै गरिब हुनुहुन्थ्यो, खाना पाउनु भएको थिएन बिचरा, त्यही भएर मूर्ति चोर्नु भयो होला। यो कुरा बुझ्नुहोस् हजुरहरूले। र अर्को कुरा हत्यारा जुन इङ्गित गरियो आफ्नै परिवारको, आफ्नो परिवारलाई कसैले मार्छ, आफ्नो दाइ भाइ छोरा भतिज कसैले मार्न सक्छ? तपाईँ मार्न सक्नुहुन्छ? जतिसुकैसम्म तपाईँ मार्न सक्नु, ल ठिक छ मारेछ, आफ्नो दाइ भाइ मार्न सक्नेले यो प्रचण्ड के कुरा हो, केपी ओली के कुरा, यिनीहरूलाई भुट्न सक्थेन भने यो कुरा बुझ्नुहोस् न तपाईँहरू त्यहाँ आउने साथीहरू यो कुरा बुझेर आउनुहोस्, यो तिन कोनेमा आउनुहोस्।
त्यत्रो राजपरिवारलाई तपाईँले भन्न खोजेको त्यत्रो राजपरिवारलाई मार्ने षड्यन्त्र गर्ने राजाले प्रचण्ड ओली शेरबहादुर देउवालाई बाँकी राख्थ्यो होला भन्न खोजेको होइन त?
अनि हो त्यही हो, आफ्नो दाइलाई मार्छन् सक्छन् भने यिनीहरू यो प्रचण्ड यो देउबा ओली के हुन् त?
र त्यो खान नपाएर मूर्ति चोर्न गएका हुन्। कति हास्यास्पद कुरो छ। अरबौँ सम्पत्ति उनको आफ्नै छ, केलाई चोर्नु पर्ने मूर्ति? ल यो कुरा बुझेर तपाईँहरू सबै उहाँ भनेर आउनुभए पनि
भनेपछि यस्तो झुटको खेती नगर्न भन्न चाहनुहुन्छ।
हो, सबैलाई मैले बुझाउन चाहेँ। त्यहाँ आउने साथीहरूलाई पनि यो कुरा बुझेर चाहिँ तिनकुनेमा आइदिनुहोस् 15 गते भनेर यहीँबाट सबैलाई आह्वान गर्न चाहेँ। हस् त, धन्यवाद।
हस्, यहाँ भाइको नाम के?
मेरो राजकुमार पर्जा, मकवानपुर गाउँपालिका मनिका मनहरी 4। त्यहाँबाट हामी राजा चाहियो भनेर हामी यहाँसम्म आए।
राजकुमार प्रजा।
हजुर,
ओके, एउटा अर्को प्रजा भन्नेले त राजाको फोटो जलाइरहेको थियो त यहाँ
ए हाम्रो हाम्रो मेरो साथी
मङ्गल पर्दा,
पूर्व लडाकु
मङ्गलसिंह प्रजा,
मङ्गल
मङ्गल सिंह प्रजाले।
मङ्गलसिंह प्रजा
होइन, त्यो उसको ठाउँमा ऊ होला, हामी चाहिँ त्यसको लागि चाहिँ होइन, आफ्नो ठाउँको लागि हुन्छ नि त।
म पछि म गर्छु।
हामी चाहिँ मनहरीदेखिबाट यहाँसम्म हामी चाहिँ राजा चाहियो, हामीलाई देशलाई राम्रो चाहियो, हामीलाई राम्रो भयो चाहियो, त्यसको लागि चाहिँ हामीसम्म गाउँदेखिबाट हामी खर्च गरेर यहाँसम्म आइपुगेका छौँ।
आफ्नै खर्च गरेर आउनु भएको
आफ्नै खर्च गरेर हामी यहाँ आइपुगेका छौँ।
छ है।
हजुर,
हो, मलाई थाहा छ, साथी हो मेरो त,
पटक पटक राजा ल्याउने आन्दोलनमा तपाईँहरू आउनुहुन्छ।
किनकि अरूहरूले चाहिँ सबै नेताहरूले चाहिँ देश बेचेर खायो, हामीलाई चाहिँ सुख शान्ति भएन।
मेरो साथी हो त्यो।
सुख शान्ति राजा आयो कि हामीलाई थोरै सुख शान्ति हुन्छ कि भनेर हामी यहाँसम्म आइपुगेको।
नेपाली जनतालाई, नेपालीलाई सुख शान्ति हुन्छ कि एकता हुन्छ, द्वन्द्व हुँदैन, विकास हुन्छ, होइन, कम्तीमा शान मान स्वाभिमान हुन्छ भनेर राजा चाहियो।
नेपालीलाई सुख शान्ति हुन्छ कि भनेर हामी यहाँसम्म आइपुगेको। एकता हुन्छ, विकास हुन्छ कि राजा चाहियो भनेर हामी चाहिँ यहाँसम्म आइपुगेको। हजुर
कस्तो भर्खरै हिजो राजाले राजगद्दी त्याग्दै गर्दाखेरि पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई भनेर यही नेताहरूलाई सत्ता सुम्पेर जानुभएको थियो। सम्भवतः त्यतिखेर भर्खरै जन्म भएको थियो होला, 20-22 वर्षको युवा हुनुहुन्छ। आज उहाँहरूले इतिहास पढ्नुभयो होला, राजाकालीन गौरवमा इतिहास देख्नुभयो। अमेरिका जाँदाखेरि नेपालका राजालाई सडकमा तत्कालीन त्यहाँका राष्ट्रपति रेगनले राजा वीरेन्द्रलाई सडकमा आएर झुकेर स्वागत गर्न आएका थिए। भारतमा 1992 राजा वीरेन्द्र जाँदाखेरि अटल बिहारी वाजपेयी र तत्कालीन प्रधानमन्त्री राजा वीरेन्द्रलाई प्रमुख अतिथि बनाएर तपाईँको त्यसै गरी झुकेर लिन गएको थिए, स्वागत गरेको थिए। तर आजको दिनमा परराष्ट्र मन्त्री 15 दिन दिल्ली हराएर आउनुहुन्छ, कहाँ के कसलाई भेट्यो केही थाहा छैन, होइन। राष्ट्रपति कतिखेर अमेरिका पुग्नुहुन्छ कसैलाई थाहा हुँदैन। अनि प्रधानमन्त्री त विगत 8 महिनादेखि हार गुहार गरेर प्रधानमन्त्री मलाई चाहिँ भारत बोलाउनु पर्यो भन्दा भारतले वास्ता गर्दैन। भनेको अर्थ यो देशको शान मान स्वाभिमान र राष्ट्रियताको लागि पनि राजा चाहिन्छ, राष्ट्रिय एकताको लागि राजा चाहिन्छ भनेर यस्ता युवाहरूले बुझिसकेको अवस्था हो, होइन। तर प्रतिकार गर्न सक्ने सम्भावना छ। त्यो भयो भने चाहिँ के होला त?
प्रतिकार गर्न सक्ने अवस्था पनि छ। त्यो भयो भने देशले निकास पाउँछ।
देशले कसरी निकास पाउँछ?
कसरी पाउँदैन? जुन अहिले भएको व्यतिथि विरुद्धको लडाइँ हो यो, तपाईँको प्रतिकारै गरेर त्यो ठाउँमा पुग्यो भने देशले निकास पाउँछ।
उनीहरूसँग त पुलिस छ, प्रशासन छ, सत्ता छ, शक्ति छ।
होइन छ पुलिस, होइन पुलिस प्रशासन सबै छ।
एउटा कुरो भनिदिनुहोस् जी, सत्ता उनीहरूकै छ, सरकार उनीहरूकै छ, व्यवस्था उनीहरूकै छ, अनि उनीहरूले आन्दोलन चाहिँ के को लागि घोषणा गरे होलान्?
हो, यही त लाज मर्दो कुरो यही छ। यो त के भयो भनेर भन्दा यो लाज पचाउनलाई हो, यो लाज पचाउन हो। यो सम्पूर्ण कुरो उहाँहरूकै हातमा छ भने आन्दोलन किन
होइन? त्यसो पछिल्लो अवस्थामा तपाईँहरू युवा हुनुहुन्छ, अलिकति यता आउनुहोस् त। पछिल्लो अवस्थामा बालेन शाहले पनि चुनौती दिए, होइन, एक हप्ताभित्र मलाई के अरे मेरो कर्मचारीले पाएन भने म टुकुचामा गाड्छु भने।
हजुर, पठाइदिएन भने टुकुचामा गाड्ने भनेको
हजुर,
बालेन पनि पछिल्लो अवस्थामा राजा ल्याउन खोजेको जस्तो लाग्दैन?
भनिसक्यो।
हो।
त्यही राजा ल्याउन लाग्छ कि भनेर कि उनीहरूले नि उसले नि त्यो गर्दै हुनुहुन्छ, गोपालले पनि त्यही गर्दै हुनुहुन्छ।
बालेनले पनि, रवि लामिछानेले पनि तपाईँको क्रान्तिको लागि तयार हो भने
सपोर्ट छ, सपोर्ट छ, सपोर्ट, लास्ट सपोर्ट
ऊ रवि लामिछानेले नि क्रान्तिको लागि म तयार, लड्नलाई तयार छ।
छु भनेको मतलब अहिले जनता राजाको पक्षमा आएको देखे अस्ति एयरपोर्टमा,
पक्षमै आएको
हजुर,
अनि पालै पालो सबै नेताहरू बालेनहरू बोल्न थाले राजाको पक्षमा।
राजाको पक्ष त भएन, किनकि हामीलाई राजा चाहिरहेछ नि त, किनकि हाम्रो देश राम्रो होस् भनेर त्यो कारणले चाहिँ सबै पक्ष चाहिँ लागिरहेको
त्यही हो, त्यही हो।
एकदम त्यही
छ।
एकदम।
बालेनको रविको अहिलेको जुन क्रान्ति गर्छु जुन भनिरहेछ, यो एक प्रकारले राजालाई समर्थन गरे हो।
हजुर, यस्तो पत्रकार महोदय, तपाईँको यस्तो छ कि देशमा सबै जनताले जति तपाईँको अब गरिब मुखादेखि धनीदेखि लिएर गरिबसम्मकोले सबैले थाहा पाइसक्यो कि यो लोकतन्त्र कुन हो र गणतन्त्र के हो, अब राजतन्त्र के हो भनेर सबैले थाहा पाइसक्यो। मेन कुरा के आयो भने तपाईँको आज हामी जहाँ बाँचिरहेको छौँ त्यो चाहिँ भविष्यमा हाम्रो बालबच्चा नाता नातिले बाँच्नुपर्छ भन्ने हाम्रो कुरा हो। किन हामी जुन अहिले कन्डिसनमा छु, हामीलाई अब न घाँस न
भनेपछि यी सबैले अब बालेनले, कुलमानले, रविले, होइन, तपाईँको जति पनि राष्ट्रवादी देशभक्तहरू छन् अब राजालाई सर्लक्क साथ दिन्छन्।
होइन। कुलमानलाई त हटाइसक्यो त, उसको केपीको भान्जा ल्याएर राखेको त अहिले चोर हो त्यो, फटा हो, उसको आफ्नो मान्छे ल्याएर राख्ने
ए
किन राम्रो मान्छेलाई छोडेर राम्रो
कुन जसले राम्रो काम गर्छ उसलाई चाहिँ
हो।
मान्छेलाई कुलमाना पनि निकालेर, किनकि
कुलमानलाई पनि निकालिदियो, हेर्नुहोस् त।
कुनमानलाई
राम्रो मान्छेले टिक्न नदिने रहेछ क्या, किनकि चोरवादीहरू चाहिँ ल्याएर राख्नु पर्ने रहेछ,
तपाईँको
होइन, नेपाललाई त अब अँध्यारोतर्फ लान खोजिराखेका छन् कि
राम्रो मान्छेलाई थोरै टिक्न नदिने रहेछ क्या यहाँनिर यिनीहरूले।
यिनीहरूले है।
यिनीहरूले अँध्यारोतर्फ लान
हजुर
त्यसकारण यिनीहरू सबै मिलेर अब यो व्यवस्था विरुद्ध लड्छन्, राजाको लागि
खोजेको।
लागि लड्छन्,
एकदम तपाईँको नेपालमा
लड्छन् होइन त?
लड्न तयार भएर त हामी आयो गाउँदेखि आयो।
म जस्तो युवा, म जस्तो खेलाडी तपाईँको लाखौँमा छ मेरो चाहिँ नलेजमा होइन। तपाईँको 3.5 करोडमा तपाईँको खेलाडी मात्र होला, तपाईँको समथिङ 1 करोड खेलाडी मात्र होला नेपालमा खेलाडी।
नेपालमा सबै खेल गरेर
पहिला म खेल्न जाने बेला कस्तो थियो, म 7वटा राष्ट्र खेलेर आएको मान्छे हो।
7वटा देश।
7वटा राष्ट्र, म बङ्गलादेश गयो, मालदिप्स गयो, पाकिस्तान गयो, भारत गयो, 7वटा राष्ट्र खेलेर भुटान गयो, खेलेर आएको मान्छे। म राष्ट्रिय उसु खेलाडीको म तपाईँको 3 डन हो म। तपाईँको लास्टमा मेरो तपाईँको मैले खेलाउने मेरो ऊ नै खारिज गरिदियो, खेलाउन नपाउने लोकतन्त्र आएर। यो लोकतन्त्रमा तपाईँको त्यहाँ लोकतन्त्रमा गएर ढुङ्गा मुढा हान्ने मेरो हात भाँचेको अहिले चाहिँ दामी सबै तिनीहरू पक्षमा।
ए तिनीहरूको पक्षमा, तर तपाईँले राम्रो गर्दा गर्दै तपाईँलाई खारिज गरिदियो।
त्यो बेला म वाइसिएल बनेको, लोक म कहिले वाइसिएल बन्ने गयो, कहिले तपाईँको त्यहाँ के अरे युथ फोर्स बनेर गयो, कहिले म तपाईँ तरुण दल बनेर गयो मकवानपुरबाट। तपाईँ एकदम मनरीमा सोध्नुहोस्, मेरो नाम कुनसाङ बल हो, मनरीमा सोध्नुहोस्, कसले चिन्दैन मलाई, म त्यस्तो खेलाडी तपाईँको एकदम।
तपाईँलाई सबले प्रयोग गरेर रहेछ। आज यी सबै तपाईँहरू राजावादी भएर आउनुभयो,
एक म राजवादी होइन, अहिले मलाई बुलेट 9 हान्छु, कति 315 हान्छु, मलाई मतलब छैन, अहिले थाम्न तयार छु, तर राजा ल्याएर छोड्छु म
तर राजा चाहियो।
राजा
हस्,
धन्यवाद।
चाहिँ जे होस् चाहियो हामीलाई होइन,
एकदम चाह्यो।
राजा चाहियो।
त्यो चाहियो भनेर त हामी आएर हो।
दर्शकवृन्द, यसै गरी युवाहरू थपिँदैछन्। उतातिर मोर्चाको नाममा पनि आन्दोलन को लागि तयारी गरेको देखिन्छ, किनकि आज भर्खर प्रधानमन्त्रीले युवा सङ्घलाई केही एउटा डरलाग्दो निर्देशन दिएको देखिन्छ।
एउटा बनाउँदा एउटा राष्ट्र।
हजुर,
आज म 150 आएको छु, भोलि म 1500 1500 ल्याउँछु म भोलि।
1500
150 आयो होला, 1500 म 2500 ल्याउँछु।
पक्कै पनि राष्ट्रको लागि यसरी देखिएको छ। अब सरकारको नजर जाओस्, किन चाहिँ हिजो तपाईँहरूकै वाइसिएल होइन, तपाईँहरूकै एमाले काङ्ग्रेस माओवादीमा लागेका युवाहरू आज किन एकाएक राष्ट्रिय झन्डा मुनि राजा चाहिन्छ भन्न थालेछन्? मुठभेड पक्कै पनि ननिम्त्याउनु होला, जनताको मनसाय बुझ्नु होला। टङ्क दाहालजीले भन्नुहुन्थ्यो कि पञ्चायतकालमा पञ्चहरूले त्यतिखेर भएको आन्दोलन बुझेको भए यो सायद प्रजातन्त्र त्यतिकै नै आउँथ्यो होला, तर उनीहरूले हेप्न खोजे, स्थिति के भयो भने राजा फालिने स्थिति आयो। अब राजाको बढेको जनलहरलाई खेलाची गरे, हेला गरे भने स्थिति भयावह हुन सक्छ। तपाईँहरू ख्याल गर्नुहोला। जय नेपाल आमा।